बिएलई इक्जाममा 4 GPA ल्याउनका लागि जे जे कुरा आवश्यक पर्छ त्यो सबै कुरा आज म एक्सप्लेन गर्दैछु है। यदि तिमीहरूको भोलि बिएलई इक्जाम छ भने म तिमीहरूलाई आज एउटा एन्सर लेख्ने तरिका पनि बताउँदैछु र पहिला भने म तिमीहरूलाई सबभन्दा पहिला तिमीहरूले इक्जाममा प्रेजेन्टेसन कसरी कपीमा दिनुपर्छ भन्ने कुरा सिकाउँदैछु। अब हेर, हाम्रो उत्तर लेखन अरूको भन्दा फरक भयो भने हामीलाई परीक्षामा 4 GPA ल्याउन अप्ठ्यारो छैन। परीक्षामा 4 GPA ल्याउन सबैलाई मन हुन्छ। सबैले के गर्छन् भन्दा सबैले व्याकरणको खण्डमा ध्यान दिइरहेका हुन्छन् र जुन आवश्यक पनि छ, तिमीले व्याकरणको खण्डमा मजाले ध्यान देऊ। तिम्रो व्याकरणको खण्ड सही भयो भने तिमीले सबभन्दा पहिला एउटा कुरा बुझ, तिमीले नेपालीमा 4 GPA ल्याउनलाई A+ ल्याउनका लागि तिम्रो व्याकरण खण्ड स्पष्टसँग सही हुनुपर्छ। अब व्याकरणमा के कस्ता मिस्टेक्सहरू नगर्ने, जुन मिस्टेक हामीले रेगुलरली गरिरहेको छौँ र थाहा पनि छैन, म तिमीहरूलाई आज यस्तो मिस्टेक्सहरू बताइदिन्छु जसलाई सुनेर तिमीलाई के, जसलाई देखेर या जसलाई सुनेर तिमीलाई के हुन्छ भन्दा यही त मिस्टेक मैले गरिरहेको छु भन्ने हुन्छ। हामीले मिस्टेक गरिरहेछौँ, दोहोऱ्याएर प्रत्येक पटक त्यही मिस्टेक गरिरहेछौँ तर हामीलाई थाहा छैन। त्यो मिस्टेक्सहरूको बारेमा पनि बताइदिन्छु। र स्पेसली हामीले एन्सर लेखनमा जुन हाम्रो लेखनको खण्ड हुन्छ, लेखन खण्डमा हामीले एन्सर कसरी लेख्ने भन्ने कुरा म तिमीहरूलाई बताइदिन्छु, जसले तिमीहरूलाई धेरै मद्दत गर्छ है। जस्तै इक्जाम्पलको लागि मानव चिठी छ है, इक्जाम्पलको लागि मानव हामीलाई चिठी लेख्न भन्यो, के भन्छ भन्दाखेरि जस्तै चिठीमा यस्तो भन्यो, आफ्नो अन्तिम परीक्षाको बारेमा बताउँदै विदेशमा रहनुभएका आफ्ना दाजुलाई के गर्नुहोस्, एउटा चिठी लेख्नुहोस् भन्यो भने अब हेर है, तिमीलाई यो जमानामा चिठी लेख्न भनेको छ भने अब तिमीले चिठी लेख्ने हो। हेर, चिठी कसरी लेख्ने भन्दाखेरि चिठीमा हामी चिठीलाई विशेष गरी यहाँ हेर त, चिठी हाम्रो तीनवटा खण्डमा हुन्छ। हेर है, चिठी हाम्रो विशेष गरी कतिवटा खण्डमा हुन्छ, तीनवटा खण्डमा हुन्छ। अब धेरै जस्तो विद्यार्थीले मैले त चिठी लेख्न जानेछु भनेर के गरिदिन्छन् भन्दाखेरि स्किप गरिदिन्छन्। तर ध्यान दिएर सुन, तिमीलाई आज म जुन तरिकाको चिठी लेख्न सिकाउँदैछु त्यो भनेको वान अफ the best तरिका हो। तिमीलाई म चिठी मात्र होइन, आज म तिमीलाई एन्सर कसरी लेख्ने नेपालीमा यो सबै कुरा म बताइदिन्छु है। जतिसुकै लामो होस् आजको सेसन, तिमी सुरुबाट अन्तिमसम्म यो सेसन हेरेर बस्नु, म ग्यारेन्टी दिन्छु तिमीले भोलिबाट नेपाली लेख्ने तरिका चेन्ज हुन्छ। तिम्रो जुन परीक्षामा हिजो अस्ति जति नम्बर आएको थियो त्योभन्दा 10-12 नम्बर तिम्रो बढी आउँछ है। जुन कुरा आज म तिमीहरूलाई बताउँदैछु, यहाँबाट तिमीहरूले परीक्षामा आजसम्म जति नम्बर लिएर आएको छौ त्योभन्दा 10, 12, 20 नम्बर तिमीहरूको फरक पर्छ। अब हेर यहाँ चिठी हाम्रो तीनवटा खण्डमा हुन्छ। विशेष गरी हामीले सबै स्टुडेन्टले गर्ने भनेको के हो भन्दा चिठीमा जस्तै अब दाजुलाई चिठी लेख्न छ भने सबभन्दा पहिलो मिस्टेक नगर्ने के हो भन्दा दाजु जतिसुकै प्यारो भए पनि प्यारो दाजु लेख्ने होइन। मर्यादा हुन्छ नेपाली समाजमा, हामीले मर्यादा राख्छौँ। दाजु सधैँ के हुन्छ, आफूभन्दा ठुलो हुन्छ र आदरणीय हुन्छ। त्यसकारण हामी के गर्छौँ भन्दा आदरणीय दाजु, आदरणीय दिदी। यदि दिदीलाई चिठी लेख्नुहोस् भन्यो भने दिदीलाई लेख्ने, दाजुलाई भन्यो भने दाजुलाई लेख्ने। अब हामीले यहाँ हाम्रो प्रश्न दाजु दिएछ, त्यसकारण हामी दाजुलाई लेख्दैछौँ आदरणीय दाजु सादर ढोग है। धेरै जस्तो विद्यार्थीले यो कुरा छुटाउँछन्, सादर ढोग, सादर प्रणाम। यो कुराले के देखाउँछ भन्दाखेरि नेपाली समाजको संस्कार देखाउँछ। जस्तै हामीले घरमा पाहुना आउनुभयो भने होइन, ढोग गर्नुपर्नेलाई ढोग गर्छौँ, नमस्ते गर्नुपर्नेलाई नमस्ते गर्छौँ नि, त्यही हो सादर ढोग या सादर प्रणाम है। अब अर्को भनेको यहाँ हेर त, धेरै जस्तो विद्यार्थीले के लेख्छन् भन्दाखेरि मलाई यहाँ सन्चै छ, तपाईँलाई पनि त्यहाँ सन्चै होला होइन, हिजो मात्र तपाईँको पत्र पाएँ, तपाईँले पत्रमा मलाई के भन्छ अरे आफ्नो परीक्षाको बारेमा बताउन भन्नुभएको कारणले म तपाईँलाई यो पत्र लेख्दैछु भनेर विद्यार्थीले डाइरेक्टली यसरी सुरु गर्छन्। हो, यो राइट हो, रङ होइन, फेरि यो रङ होइन। तर के भन्दैछु, यही कुरामा तिम्रो क्रिएटिभिटी यहाँ थोरै देखिनु पर्यो कि तिमी अरू विद्यार्थीभन्दा फरक भयो भने पो तिमीलाई टिचरले अरूलाई भन्दा फरक नम्बर दिन्छ। परीक्षामा इम्पोर्टेन्ट के हुन्छ, एउटा जब टिचरले बोर्ड इक्जाममा तिम्रो कपी चेक गरिरहेको हुन्छ, उसले के गरिरहेको हुन्छ भन्दा उसले तिमी जस्तो धेरै विद्यार्थीको दिनमा सयौं विद्यार्थीको कपी चेक गर्छ। अब 100 जनामा 99 जना विद्यार्थीले के लेख्छन् भन्दा भर्खरै मैले जुन लाइन भने नि, मलाई यहाँ सन्चै छ, तपाईँलाई त्यहाँ सन्चै छ, यताउति यही कुरा के तपाईँले चिठी लेख्न भन्नुभएको रहेछ, त्यसकारण म लेख्दैछु। अब यही कुरालाई हामीले एउटा दुईटा शब्दहरू थपेर, एउटा दुईटा वाक्यहरू एक्स्ट्रा थपेर यति मिठो बनाउन सक्छौँ, यति राम्रो बनाउन सक्छौँ कि टिचरलाई के लाग्छ भन्दाखेरि this student is unique. टिचरलाई यो फिल हुन जरुरी छ कि यो विद्यार्थी चाहिँ अरूभन्दा भिन्न खालको विद्यार्थी हो भन्ने फिल हुन जरुरी छ। अनि बल्ल तिम्रो चाहिँ उत्तर जुन हुन्छ, तिम्रो उत्तरले न्याय पाउँछ, तिम्रो उत्तरले मार्क्स पाउँछ है। तिमी 3.5 को स्टुडेन्ट हो भने 5 मार्क्सको कुरा गर्दैछु, तिमी 3.5 को स्टुडेन्ट हो भने अब तिमी 4.5 को स्टुडेन्ट बन्ने कसरी? हेर है, तिमी 5 मार्क्सको प्रश्न गर्दैछौ, तिमीले 3.5 लिएर आउँछौ, 3.5 तिमीले लिएर आउँछौ भने अब तिमीले के गर्नु पर्यो, अब तिमीले 4.5 सम्म ल्याउनको लागि के गर्ने भन्दाखेरि सिम्पल कुरा है। यो चिठी भयो, अब तिमीहरूले आदरणीय दाजु यताउति लेख्यौ। अब यहाँ हेर है, यहाँको खण्ड है, यो पहिलो खण्ड जहाँ चाहिँ तिमीले के गर्छौ भन्दा जहाँ तिमीले परिचय खण्ड, दोस्रो भनेको तिम्रो चिठीमा जे लेख्न भनिएको छ त्यो कुरा तिमीहरूले दोस्रो खण्डमा लेख्न पर्यो है। जहिले पनि चिठी एउटा पेजमा लेखिन्छ, हामी एक पेजभन्दा बढी हामीले चिठी कहिले पनि लेख्ने होइन है।
यो सामाजिक विषयको लागि कुरा गर्दै छैन, मैले नेपाली विषयको लागि कुरा गर्दैछु। र अर्को भनेको अन्तिमको खण्ड भनेको जहाँ तिम्रो के हुन्छ, तिमीले माथि भनेका कुराहरूलाई तिमी के गर्छौ, तिम्रो चिठीलाई समअप गर्छौ। कतिपय विद्यार्थीले के गरिदिन्छन्, लेख्दा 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 एक पेज हुन्छ अनि त्यत्तिकै ल आजको लागि यति नै, अब पछि भेटौँला भनेर चाहिँ चिठी अन्त्य गर्छन्। त्यसरी होइन, तिमीले जुन मिठासले तिमीले चिठी सुरु गरेका छौ त्यही मिठासले तिम्रो के हुनुपर्छ, त्यही मिठासले तिम्रो चिठी सकिनुपर्छ। अब यहाँ ध्यान दिएर सुन है म के भन्दैछु। अब तिमीले एउटा कहानी सोच के, तिम्रो दाजु परदेशमा हुनुहुन्छ है, तिम्रो दाजु कहाँ हुनुहुन्छ, परदेशमा हुनुहुन्छ। अब प्रश्नले पनि भनेको हुनसक्छ, विदेशमा रहँदै आउनुभएका आफ्ना दाजुलाई आफ्नो अन्तिम परीक्षाको तयारीको बारेमा बताउँदै पत्र लेख्नुहोस् भन्यो भने तिमीले अब के सोच्नु पर्यो, मेरो दाजु विदेशमा हुनुहुन्छ, जुन चिठी मैले लेख्दैछु त्यो चिठी मेरो दाजुसम्म पुग्न कति दिन लाग्छ, 10-12 दिन लाग्छ है। दाजुले यो चिठी आज लेखे, हिजो लेखेर आज आएको होइन मसँग, दाजुले पनि यो चिठी लेखेको 15 दिन अगाडि होला, मसँग पुग्दा 10-12 दिन लाग्यो होला। त्यसकारण यो अब हेर है, अब तिमीले चिठीमा थोरै कुरा एड गर्ने हो। मैले चाहिँ अब यहाँ भन्दा थोरै लामो देखिन सक्छ, तिमीले चाहिँ आवश्यकता अनुसार यो कुरालाई आफ्नो क्रिएटिभिटी युज गरेर तिमीले छुट्याएर एकदम मिठो लेख्ने। सबभन्दा पहिलो लाइन भनेको जस्तै आदरणीय दाजु सादर ढोग, हैन। अब त्यो सन्चो बिसन्चो सोध्ने छ, त्यो छुटाउने होइन, त्यो नलेख भनेको होइन, त्यसलाई कसरी लेख्ने है, आदरणीय दाजु सादर ढोग, हैन, म लगायत बुबा आमा बहिनी सबैलाई सन्चै छ, हैन, आशा गर्दछौँ है भगवान श्री पशुपतिनाथको कृपाले, है कसको कृपाले, भगवान श्री पशुपतिनाथको कृपाले हजुरलाई पनि परदेशमा सुख आरामै होला अथवा सन्चै होला भनेर लेख्ने है। एउटा मात्र वर्ड थप्यौँ हामीले के, भगवान श्री पशुपतिनाथको कृपाले, कुरा बुझ्यौ? अथवा सुरुमै तिमीले यो थप्यौ, भगवान श्री पशुपतिनाथको कृपाले अथवा आराध्य देव पशुपतिनाथको कृपाले अथवा इष्टदेव, हाम्रो नेपालको इष्टदेव आराध्य देव भनेको पशुपतिनाथ हो, हैन। भगवान श्री पशुपतिनाथको कृपाले म लगायत बुबा आमा बहिनी सबैलाई यहाँ सन्चै छ, आशा गर्दछु हजुरलाई पनि त्यहाँ सन्चै आरामै होला, कुशल मङ्गलै होला, सन्चै आरामै होला भनेर यसरी तिमीले सुरुको लाइनमा मिठास थप्देऊ है। त्यसपछि अब हेर, त्यसपछि भनेको हामी के गर्छौँ भन्दाखेरि अब हामीले सिधै चाहिँ के भन्छ भन्दा हजुरले मलाई पत्रमा भन्छौ नाइ, के गर भन्दाखेरि थोरै एउटा एउटा कुरा थप, एउटा कहानी थप। अब यो कहानी लेख्ने भनेर धेरै लम्बाउने पनि होइन फेरि है, छोटकरीमा है। हिजो साँझ मात्र हुलाकी दाइले तपाईँको पत्र ल्याइदिनु भयो है, तपाईँको पत्र मैले पढिरहँदाखेरि हैन बुवाको आँखामा पनि टिलपिल टिलपिल आँसु टल्किरहेको थियो हैन सर। अनि आमा त झन् के गर्न थाल्नुभयो, आमा त आँसु नै झारेर रुन थाल्नुभयो हैन। हजुरको पत्र पढिरहँदाखेरि मेरो पनि गहभरि आँसु थिए है। यस्ता दुई चारवटा शब्दहरू तिमीहरूले एड गरिदेऊ, कुरा बुझ्यौ? फरक भयो नि, हेर न तिमी अरू स्टुडेन्टभन्दा कति फरक भयो, किनकि तिम्रो दाजुले विदेशबाट पत्र पठाएछन्, आमा नरुने बुवालाई चाहिँ रुन नआउने भन्ने हुँदै हुन्न। तिमीलाई पनि दाजुको माया छ, कति महिनादेखि कति वर्षदेखि तिमीले दाजुलाई देखेको छैनौ। अब तिमीले यो कुरा एड गरिदेऊ कि यहाँ है, के कुरा एड गरिदिने, थोरै कुरा एड गरिदिने, धेरै धेरै गफ दिन थाल्ने होइन त्यहाँ, फेरि धेरै गफ पनि राम्रो हुन्न, सीमित गफ लेख्ने हो। किन के भनेको हुन्छ, विद्यार्थीले आफ्नो मौलिकता अनुसार प्रश्नको उत्तर दियो भने त्यसलाई प्राथमिकता दिइनेछ भनेर लेखेको हुन्छ हैन। तिम्रो मौलिकता केमा छ, तिमीले कुनै म्यानुअल पढेर आएर उत्तर लेख्नुमा छैन, तिम्रो मौलिकता केमा छ भन्दा यस्ता कुराहरू तिमीले घरमा प्र्याक्टिस गरेर लेख्न जरुरी छ कि। अब तिमीले भगवान श्री पशुपतिनाथको कृपाले म लगायत परिवारमा सबैजनालाई सन्चै आरामै छ, आशा गर्दछु हजुरलाई पनि त्यहाँ सन्चै आरामै होला हैन। हिजो साँझ मात्र हजुरको पत्र पाएँ हैन, हजुरको पत्र पढिरहँदाखेरि हैन मेरो गहभरि आँसु थियो हैन, बुबाको पनि आँखामा टिलपिल टिलपिल आँसु टल्किरहेका थिए अथवा छल्किरहेका थिए या झल्किरहेका थिए, कुन शब्द ठिक हुन्छ है मलाई खासै त्यति थाहा भएन, तिमीहरूलाई जुन शब्द ठिक लाग्छ त्यो युज गरेर है। अनि के भन, आमा त झनै मैले पत्र पढिरहँदा आमा त झनै के गर्न थाल्नुभयो, रुन थाल्नुभयो हैन। पत्रमा तपाईँले मलाई मेरो आउँदै गरेको वार्षिक परीक्षा भनेको लास्ट इक्जाम, फाइनल इक्जामको बारेमा तपाईँले मलाई पत्रमा बताउन भन्नुभएको रहेछ अथवा चाहिँ आग्रह गर्नुभएको रहेछ। त्यसकारण आफ्नो अन्तिम परीक्षाको तयारीको बारेमा बताउँदै म तपाईँलाई यो पत्र लेख्दैछु भनेर तिमीले अब यो पहिलो लाइन यसरी लेख, पहिलो प्याराग्राफ तिम्रो। अब सेकेन्ड प्याराग्राफ भनेको अब तिमीले यहाँ सेकेन्ड प्याराग्राफमा मजाले अब बल्ल तिमीले थप तिम्रा कुराहरू के के छन्। अब परीक्षाको तयारी गर्नलाई तिमीले के गर्छौ भन्दाखेरि हैन, अब तिमी कति कक्षामा पढ्छौ हैन, तिमी जुन क्लासमा पढ्छौ त्यो क्लासमा के भन भन्दाखेरि मलाई सुरुवातमा यो विषयमा अप्ठ्यारो थियो हैन, त्यसका लागि मेरो विद्यालयमा हैन गुरुआमाहरूसँग मैले सहकार्य गरेर हैन उहाँहरूसँग बसेर हैन उहाँको सहयोगमा उहाँको नजरमा हैन मैले उक्त विषयमा के गरेको छु भन्दाखेरि उक्त विषयमा मैले धेरै सुधारहरू ल्याएको छु हैन। योभन्दा अघिल्लोचोटिको त्रैमासिक परीक्षामा पनि मैले अब्बल नम्बर ल्याएको थिएँ। अब हाम्रो पालामा त फर्स्ट डिभिजन सेकेन्ड डिभिजन भन्ने हुन्थ्यो, तिमीहरूको पालामा ए प्लस 4 GPA के भन्छ त्यस्तै तिमीले लेख हैन। र आशा के गरेको छु भन्दाखेरि मैले यति यति ल्याउने लक्ष्य लिए, मानव मैले A+ ल्याउने लक्ष्य लिएको छु, 4 GPA ल्याउने लक्ष्य लिएको छु, त्यसका लागि मैले दिनरात मेहनत गरेको छु, बिहान बेलुका हैन गुरु गुरुआमाहरूको छत्र छायामा बसेर मैले धेरै नै मेहनत गरेको छु। मेरा कमजोर विषयहरूलाई मैले के भन्छ अरे विद्यालयमा लगेर नजानेका प्रश्नहरू गुरु गुरुआमाहरूलाई सोधेर अनि साँझमा आएर पनि हैन, साँझमा आएर पनि मैले यो गरेको छु हैन। अब दुई चारवटा, अब यहाँ एउटा एउटा के सोध्यो भन्दाखेरि साँझमा आएर बहिनी पनि विद्यालयबाट आउँछ, बहिनीले नजानेको होमवर्क सिकाइदिन्छु 1 घन्टा, त्यसपछि त्यति बेला बहिनीलाई बहिनीको होमवर्क गराइरहँदाखेरि अथवा भाइको होमवर्क गराइरहँदाखेरि मैले पनि के गर्छु, दिउँसोभरि विद्यालयमा पढाएका कुराहरू मैले बेलुकामा आएर के गर्छु, पुनरावृत्ति भनेको रिभिजन गर्छु भनेर तिमीले बिचको पोइन्टमा जे जति कुरा हो नि इक्जामको लागि तिमीले जे जति गरेका छौ नि त्यो है, अथवा तिमीले अतिरिक्त कक्षाहरू लिएछौ भने अतिरिक्त कक्षाहरू लिएर मैले फलानु विषयलाई या फलानु कुरालाई मैले इम्प्रुभ गरेको छु, सुधार गरेको छु भनेर तिमीले लेख। अब अन्तिममा हेर, अब अन्तिममा तिमीले माथि यति राम्रो लेखेर आएको छौ, अब अन्तिममा गएर बिगारिदिने होइन, अन्तिममा गएर के गर्ने भन्दा अब अन्तिममा लेख्ने भन्दाखेरि दाजु मनमा त थुप्रै कुरा थिए हैन, दाजुभाइको या दाजुबहिनीको हैन कुराहरू कयौँ बाँकी हुन्छ नि त, हो कि कति वर्षदेखि भेट भएन, धेरै कुराहरू भन्नुहुन्छ। त्यसकारण के भन हैन, जस्तै मैले एउटा कुरा भन्छु कि मनका कुरा मनमै रहे हैन, मुखका कुरा अब पत्रमा छन् भन्ने कुराहरू हुन्छन् हैन। त्यो कुराहरू जे जति कुरा सम्झिए हैन, हजुरले सोधेका कुराहरू मैले पत्रमा समेटेँ, मनमा त धेरै कुराहरू तपाईँसँग गर्न थियो तर त्यो सबै एउटै पत्रमा सम्भव हुँदैन हैन। त्यही भएर मनका कुरा मनमै राखेर हैन आगामी पत्रहरूमा हैन अरू कुराहरू चाहिँ आगामी पत्रहरूमा लेख्ने प्रयास गर्नेछु भनेर यसरी चाहिँ तिमीले के गर, एउटा राम्रो नोटमा हैन तपाईँले आफ्नो ख्याल गर्नु होला हैन। त्यसपछि मैले पनि यहाँ बुवा आमा बहिनीको म ख्याल गर्नेछु, त तपाईँले आफ्नो ख्याल गर्नुहोला, समयमा खानु होला, समयमा सुत्नु होला। मैले अनि त्यसपछि अब एउटा कुरा यहाँ थप्दियो के, अब के भन्दाखेरि यदि मैले वार्षिक परीक्षामा हैन, वार्षिक परीक्षामा के गरेँ भने यदि मैले मानव तिमीहरूको लागि सबभन्दा ठुलो भनेको 4 GPA हो नि हैन, 4 GPA हो नि, हाम्रो लागि त सबभन्दा ठुलो कुरा भनेको त 4 GPA हो। यदि मैले 4 GPA ल्याउन सफल भयो भने मेरो लागि विदेशबाट आउँदा हैन एउटा घडी ल्याइदिनु होला है भन्ने है, या एउटा कालो चस्मा ल्याइदिनु होला, किनकि तिमीहरू केटाकेटी हो नि त, तिमीहरूले दाइ दिदीसँग माग्ने हो, मलाई थाहा छ तिमीहरूको जमाना आइफोन माग्नेमा पुगिसक्यो, मलाई थाहा छ त्यो कुरा है। अब माग्ने होइन भन्दैछु नि मैले, पत्र लेख्न भनिएको छ विदेशमा भने दाइसँग के गर्ने, सानो चिज माग्ने है, सानो चिजमा मिठास हुन्छ, ठुलो चिज माग्यो भने के थाहा दाइलाई कति दुःख छ दाइसँग आइफोन माग्ने हैन। हामीले फेरि घरको दुःख बुझ्दैनौँ कि हामीले साथीले मागेको देखेपछि हामीले पनि आइफोन माग्ने भन्ने हुन्छ, त्यो लेख्ने होइन, फेरि आइफोन माग्ने भने लेख न है, चस्मा ल्याइदिनु होला, किनकि कसैले लेख्दैन नि त यो कुरा हैन। यदि मैले चाहिँ सोचे अनुसारको यति मैले लक्ष्य लिएर मैले पढेको छु हैन, यति लक्ष्य यदि मेरो पुरा भयो भने तपाईँले मलाई चस्मा ल्याइदिनु होला या एउटा घडी ल्याइदिनु होला, हातमा लगाएर घडी लगाउने मन छ मलाई हैन, या चाहिँ बत्ती बल्नेवाला जुत्ता हैन। अब तिमीहरू मलाई थाहा तिमीहरूको जमाना धेरै माथि पुगिसक्यो हैन। यसरी तिमीहरूले उत्तर लेखनमा धेरै कुराहरू तिमीहरूले परिवर्तन गर्न सक्छौ, यसरी तिमीहरूले उत्तर लेख्न पर्छ। अब हामी सप्रसङ्ग व्याख्या गर, भाव विस्तार गर हैन, कसरी लेख्ने भन्ने कुरा हामी जाउँ। अब जस्तै भाव विस्तार गर भनेर आयो या सप्रसङ्ग व्याख्या गर भनेर आयो। अब हेर है, सप्रसङ्ग व्याख्या गरमा हामी धेरै जस्तो विद्यार्थीले हामीले के मिस्टेक गरिदिन्छौँ भन्दाखेरि जस्तै इक्जाम्पलको लागि हामी लेखौँ कुनै पनि एउटा कविता लेखौँ है, सप्रसङ्ग व्याख्या हामीलाई कविताबाट आयो। अब म तिमीहरूको कुनै पनि पाठ्यपुस्तकबाट मैले कविता लिन्न, म के गर्दैछु भन्दा आफ्नै एउटा कविता, जस्तै मैले पढ्दाखेरिको एउटा कविता म लेख्दैछु, जस्तै नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु, तातो रातो रगत रिपुको पिउन हरदम तयार, मेरो मेरो प्रिय खुकुरी हो हेर भई होसियार भन्ने। जहाँसम्म मैले सम्झिन्छु, म 7 कक्षामा पढ्दाखेरि युग कवि सिद्धिचरण श्रेष्ठद्वारा लेखिएको यो कविता हो। अब तिमीहरूलाई सप्रसङ्ग व्याख्यामा क्वेसन त यसरी आउँछ है, कविताको लाइन आउँछ। अब जस्तै यही लाइन आयो नेपाली हुँ कठिन गिरीमा, अब सप्रसङ्ग व्याख्या गरमा तिमीहरूलाई डाइरेक्ट के गर्न लाग्छ भन्दा प्रस्तुत पद्यांश हाम्रो कक्षा कति क्लास हो तिमीहरूको त्यो लेखेर तिमीहरूले डाइरेक्ट एन्सर लेख्न थाल्छौ। त्यो गर्ने होइन, सिधै यो स्टार्ट गर्ने होइन, के गर्ने, यहाँ लेखेछौ नि प्रस्तुत गद्यांश वा पद्यांश लेखेछौ भने प्रस्तुत हो, प्रस्तुत गरेको खै त, प्रस्तुतै नगरिकन प्रस्तुत गद्यांश प्रस्तुत पद्यांश लेख्ने होइन। के भएर के गर्ने, जस्तै अब यस्तो गर्ने है, नेपाली अब हुँ छ, नेपाली हुँ छ, सुरुको दुईटा शब्द लेख्ने अनि डट डट दिने, डट डट दिनुभएको छ सरले, हामीले क्वेसन लेख्ने वाला होइन, डट डटै दिने है। नेपाली हुँ कठिन गिरीमा चढ्नलाई सिपालु है। अब दुई लाइनको छ भने त्यस्तै गरी दुई लाइन, फेरि यहाँ बैरी नै होस्, ठिक छ, बैरी नै होस् तर छु बहुतै दिनमाथि दयालु भनेर जति लाइनको छ जति लाइनको छ त्यति लाइनको यसरी बनाएर के गर्ने भन्दा यसरी बनाएर अब तिमीहरूले के गर्ने, बल्ल प्रस्तुत गद्यांश वा प्रस्तुत पद्यांश अथवा प्रस्तुत भनाइ है के दिएको छ त्यहाँ, यसै लेख्न पर्यो। सप्रसङ्ग व्याख्या गरमा, सप्रसङ्ग व्याख्या गर भनेर दिएको हुन्छ नि, त्यसमा लेख्ने तरिका यो हो, यो बेस्ट तरिका हो। यसरी लेखेर अब तिम्रो के हुन्छ, तीनवटा खण्डमा। पहिलो खण्ड भनेको कविको परिचय है, रचनाकारको परिचय भन्छौँ हामीले है। ऊ कहिले जन्मेको हो है, उसको नाम के हो, उसको अगाडिको उपाधि के हो। जस्तै युग कवि सिद्धिचरण श्रेष्ठ भन्छौँ हामीले हैन। अनि तिमीहरूलाई थाहा छ लेखनाथ पौडेलको नाम सुनेको छौ कहिले तिमीहरूले? ल भन त, लेखनाथ पौडेललाई के भनिन्छ? लेखनाथ पौडेललाई भनिन्छ कवि शिरोमणि। लेखनाथ पौडेलज्यूलाई के भनिन्छ? कवि शिरोमणि। जस्तै लक्ष्मीप्रसाद देवकोटाको नाम सुनेको छौ, उनको अगाडि के लाग्छ? महाकवि लक्ष्मीप्रसाद देवकोटा लाग्छ। त्यस्तै तिमीहरूको जुन कवि छन् उनको अगाडि कुनै पदवी छ भने, उनको कुनै पद छ भने, उनलाई कुनै नामले बोलाइन्छ भने त्यो नामसहित लेख्ने। यदि छैन भने सिम्पल, जस्तै मानौ म कवि हो भने अब के गर्छु मैले भन्दाखेरि कवि मनोज सरद्वारा लेखिएको हैन, अब मेरो यहाँ जन्ममिति र यदि मेरो मृत्यु भएको छ भने मृत्यु मिति पनि लेख्ने, मृत्यु भइसकेको छैन भने जन्ममिति मात्र लेख्ने है। यदि कस्तो खालको कवि हुनुहुन्छ उहाँ है, स्वच्छन्दतावादी कवि हुनुहुन्छ कि प्रकृतिलाई मानवीकरण गरेर कविता लेख्ने कवि हुनुहुन्छ कि हैन, कस्तो प्रकारको कवि हुनुहुन्छ हैन। अब जस्तै सामाजिक समस्यालाई उत्थान गर्ने खालको कवि हुनुहुन्छ, कथाकार हुनुहुन्छ कि कवि मात्र होइन कथाकार पनि हुनुहुन्छ कि, रचनाकार कस्तो छन् उनको बारेमा परिचय दिने, रचना के हो त्यसको बारेमा पनि परिचय दिने, तिमीहरूको किताबको कुन चाहिँ पाठको कुन चाहिँ खण्डबाट लिएको कुरा हो त्यो कुरा लेख्ने। दोस्रो भनेको यो जुन छ यो कुराले भन्न खोजेको कुरा मजाले लेख्ने, समअप गर्ने मजाले पुरै कुरा चाहिँ यसले भन्न खोजेको कुरा हरेक कुरालाई के गर्ने, एक्सप्लेन गर्ने। लास्टमा भनेको तिमीले जे जति आइडियाहरू चाहिँ सम गर्यौ भन्यौ त्यो सबै आइडियालाई के गर्ने, सम गरेर यसरी तीनवटा प्याराग्राफमा लेख्ने एटलिस्ट। यस्तो तरिकाको उत्तर लेखनले तिमीहरूलाई धेरै चाहिँ अगाडि लैजान्छ है। अब हामी व्याकरण खण्डमा के कस्ता मिस्टेकहरू नगर्ने भन्ने कुराहरू सँगसँगै हामीले अझै अरू उत्तरहरू, विवेचनात्मक उत्तर कसरी लेख्ने, संवाद हामीले कसरी लेख्ने है, निबन्ध हामीले कसरी लेख्ने, यो सबै कुरा हामी विस्तृतमा के गर्नेछौँ, विस्तृतमा हामी जानेछौँ। तर त्यसका लागि यदि विद्यार्थीहरूले जसले मलाई युट्युबमा हेरिरहनु भएको छ उहाँहरूले यस्तै प्रकारको अन्य भिडियो चाहनुहुन्छ भने यस भनेर कमेन्ट गर्नुहोला। आजका लागि भने यति गर्दैछौँ।